सानीलाई थाहा थियो, ऊ पतिकी पत्नी हो, तर ऊ केवल पत्नी मात्र होइन। ऊ छोरी हो, बुहारी हो, आमा बन्ने तयारीमा रहेको एक नारी हो। नारीको हृदयमा कति तह हुन्छन्, कति ममता हुन्छन्, कति अनकहे आवाज हुन्छन्, त्यो नारी स्वयंलाई पनि पूरै थाहा हुँदैन। सानीको हृदयमा यात्रीप्रति कुनै पाप थिएन, कुनै छल थिएन। त्यो केवल पहिलो यौवनको पहिलो अनाम स्पर्श थियो। समयले धेरै कुरा बदल्यो। आमा बितिन्, सानी फेरि माइत फर्किन्। त्यही पुरानो भट्टी, त्यही बाटो, त्यही खोला। तर सानी अब त्यो सानी थिएनन्। उसको आँखामा समयको छाया थियो, मनमा दीर्घ प्रतीक्षाको थकान। तर प्रश्न उस्तै थियो, त्यो फेरि फर्कला? नेपालबाट हजारौं यात्री आए गए। कसैको अनुहार उस्तै लाग्थ्यो, कसैको चाल उस्तै देखिन्थ्यो। हरेक पटक उसको मुटु एकछिनलाई आफ्नो ताल बिर्सिन्थ्यो। तर त्यो यात्री कहिले आएन।